पैसा यहाँ चाहिँ थियो तर मर्मत नभएको भन्ने गुनासो आएको छ। यो चाहिँ तपाईँको यहाँ तपाईँको कार्यक्रम सञ्चालन गर्न आउनुहुने साथीहरूले यो राख्नु भएको छ। यो वास्तवमा मर्मतको पैसा भन्दा पनि यो स्वास्थ्य चौकीभित्र आवश्यक परेका जस्तो धारा, बाथरुमका टुटीहरू, यी साना साना चिजहरू, बल्बहरू, यस्ता खालका सामग्रीहरू, पङ्खाहरू बिग्रिन्छन्। यी बिग्रिएका चिजहरूलाई मर्मत गर्नुपर्छ भनेर केही पैसा राखिएको थियो, तर हाम्रो आवश्यकताले त्यसलाई रकमान्तर गरेर अन्यत्र खर्च गर्नु पर्यो।
हजुर हजुर, नमस्ते नमस्ते। यतै आउनु भएको छ?
यहाँ जिज्ञासा उठ्ला कहाँ खर्च गरियो भनेर। जिज्ञासा उठ्दाखेरि चाहिँ तपाईँको कहाँ खर्च गरियो भने यो वडा कार्यालय हाम्रो घेराबेरा बन्छ भन्ने थिएन, यसमा पैसा विनियोजन भइसकेको थिएन र वडा कार्यालयको उतापट्टि साइडमा चाहिँ तर अलिकति जोखिम थियो।
म यहीँ वडा स्वास्थ्य चौकीमा यहीँ स्वास्थ्य चौकीमा
त्यो चाहिँ तपाईँको माटो झरेर अर्कोको घरलाई क्षति पुर्याउने जस्तो टोयलेट बाथरुमलाई क्षति पुर्याइरहेको थियो।
सामान सबै थोक सामान
त्यहाँ चाहिँ तपाईँको एउटा वाल उठाउनलाई अति आवश्यक भएर यहाँ स्वास्थ्य चौकीमा विनियोजन गरेको 80-81को बजेटबाट 1 लाख रुपियाँ विनियोजन गरिएको थियो।
ल ल हवस् हवस् ल,
त्यो रकम चाहिँ रकमान्तर गरेर त्यहाँ वाल उठाइएको छ, यहाँहरूले गएर हेर्न सक्नुहुन्छ त्यो।
माथिबाट माथिबाट
अब यहाँ अलिकति स्वास्थ्य चौकीको कर्मचारीलाई आवश्यकता हुँदाहुँदै अब यहाँका तपाईँको रुमहरू चाहिँ अलिक त्यसरी प्रयोग भएको भन्ने कुरा पनि विषय पनि यहाँ चाहिँ तपाईँको कार्यक्रम सञ्चालन गर्न आउने साथीहरूले उठाउनु भएको छ।
छैन छैन छैन। ए मजाले सकिन्छ, ल आउनुहोस् न।
यो गुनासो आउनु स्वाभाविक हो, आएको होला, किनभने गत 4 वर्षदेखि हामी वडा कार्यालय विहीन छौँ।
ल ल ल, हवस् हवस्,
वडा कार्यालय यहीँबाट सञ्चालन गरिएको भएर यहाँ तपाईँको धारामा, टोयलेटमा, हरेक ठाउँमा यहाँहरूले चाहिँ तपाईँ स्वास्थ्य कर्मी साथीहरूले शास्ति भोग्नु परेको होला।
ल ल
त्यो विषयमा पनि म क्षमा माग्छु। अब 15 दिन धैर्यता राखिदिनुहोस्, 15 दिनपछि तपाईँहरूले यो गुनासो फेरि राख्नुपर्ने छैन भन्ने पनि म यहाँहरूबिच प्रतिबद्धता गर्छु। अब आवश्यक सामग्रीहरू मर्मत गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने भन्ने छ। स्वास्थ्य सामग्रीहरू मर्मत गरेर बन्छ भन्ने मलाई लाग्दैन। त्यो औजारहरू हुन्, तिनलाई चाहिँ तपाईँको नयाँ व्यवस्थापन गर्नुपर्छ होला। त्यो स्वास्थ्य शाखा मार्फत तपाईँहरूसँग शाखा मार्फत यो बजेट छैन अथवा सामान छैन भने तपाईँहरूले निर्णय गरेर, सामाजिक शाखाले निर्णय गरेर कार्यपालिकामा लिएर आउनुहोस्। होइन भने तपाईँको त्यहाँबाट पनि सम्भव छैन भने त्यही स्वास्थ्य शाखा, यहीँको स्वास्थ्य शाखाको इन्चार्ज साथीले यसलाई टिपोट गरेर लिएर आउनु होला। धेरै धेरै परिणाममा त भन्न सकिँदैन, तर आवश्यकता पर्ने सामग्रीको कमी हुँदैन। म यो प्रतिबद्धता यहीँ गर्छु। अब अलिकति ल्याबको कुरा उठेको छ, तपाईँको आर्थिक वर्षमा ल्याबको के गरियो भन्ने विषय यहाँ जिज्ञासा नउठेको कुरो पनि हाम्रो इन्चार्जले त्यो राख्नु भएको छ, त्यसको लागि धन्यवाद। मैले पनि 2 वर्षदेखि ल्याब सञ्चालन भइरहेछ, तर यसको प्रयोग कसरी गरिरहेछ, यहाँ चाहिँ तपाईँको हामीले सामान किनेर परिचालन गरिएछ, शुल्क के छ भनेर त्यहाँतिर मैले त्यति ध्यान पुर्याएको छैन। अध्यक्ष भएकोले कामकाजको सिलसिलामा व्यस्तता हुन्छ, व्यस्तताको बावजुद मैले त्यो अलिकति ध्यान दिनु पाएको छैन। ध्यान नदिँदा नदिँदै पनि स्वास्थ्य चौकीको इन्चार्जले त्यो व्यवस्थापन गरेको रहेछ भन्ने कुरो मलाई चाहिँ महसुस भयो। यहाँहरूलाई के महसुस भयो? अब उहाँले अलिकति फोनमा पैसा पनि छ, अति न्यून शुल्कमा चाहिँ हामीले सेवा दिइराखेका छौँ। अब केही केमिकलहरू हामीले किन्नुपर्ने भएर त्यहाँ हाम्रो खर्च भइरहेछ, त्यो कुरो यथार्थमा के हो मलाई जानकारी छैन, तर स्वास्थ्य शाखालाई त्यो कुराको जानकारी होला। केमिकल उहाँबाट पठाइन्छ कि यहाँबाट किनिन्छ। अब मैले यहाँबाट कलेक्सन भएको पैसा के गर्नुभयो भनेर सोधेको छैन, बैठकमा यो विषय उठेको छैन र जनमानसमा पनि यो विषय उठेको थिएन। आज विषय उठ्यो, भोलिदेखि म यसलाई हेर्ने छु, व्यवस्थित गर्ने छु भन्ने प्रतिबद्धता नि यहाँहरूको बिचमा म गर्न चाहन्छु। अलि यहाँ बिमाको विषय, बिमा बिमितहरूलाई चाहिँ ल्याब फ्री गर्नुपर्ने भन्ने कुरा यहाँ आएको छ। यो बिमा अभिकर्ता भाइ पनि हुन्छ, स्वास्थ्य चौकी इन्चार्ज पनि हुन्छ, स्वास्थ्य शाखा साथीहरू पनि हुन्छ, यहाँ सञ्चारकर्मी साथीहरू हुन्छ।
ल
यो बिमा भन्ने चाहिँ तोकिएको हस्पिटल हुन्छ।
ल आउनुहोस् पठाइदिनु,
मैले बुझेको कुरा, म निर्वाचित भएपछि नि बिमामा वडाबाट चाहिँ तपाईँको जुन भूमिका हामीले दिनुपर्ने हो, कटारी नगरपालिकाको उत्कृष्ट भन्नुभएको छ, त्यो के हो त्यो विषय म त्यति त्यतातिर जान चाहन्न।
आउनु पठाइदिनु त सामान लिएर। मान्छे आए यहाँबाट हिँड्छ, सामान लिएर जाऊ उता
तर बिमाको विषयमा चाहिँ मलाई पनि अलिकति जानकारी के छ भने बिमा गर्दै गर्दाखेरि तपाईँको हस्पिटल तोकिएको हुन्छ र त्यो हस्पिटलले रेफर गरेर जहाँ पठाउँछ त्यहाँनिर अथवा त्यो जुन तोकिएको हस्पिटलमा चाहिँ यसको सेवा फेरि पाइन्छ होइन।
अनि भरेमा पठाउनु। ल मैले तपाईँलाई
नभए चाहिँ तपाईँको यो तोकिएको हस्पिटलमा नतोकिएको हस्पिटलमा अथवा यो त स्वास्थ्य सेवा केन्द्र हो, स्वास्थ्य चौकी हो होइन, यहाँ त्यो बिमाबाट चाहिँ यो स्वास्थ्य चौकीले चाहिँ तपाईँको बिल भुक्तानी गर्न सक्दैन मलाई जहाँसम्म लाग्छ। त्यसो भएकोले बिमितलाई फ्री गर्ने अवस्था छैन, बिमितलाई मात्रै भनेर फ्री गर्न सकिँदैन। बरु 12 नम्बर बासीको त्यो माग छ भने यहाँबाट सेवा फ्री हुनु पऱ्यो, ल्याब सेवा फ्री हुनु पऱ्यो भनेर यहाँहरू चाहिँ माग गर्नुहुन्छ र उठाउनुहुन्छ भने त्यो व्यवस्था पनि वडा नम्बर 12 ले गर्छ। ल त्यति मैले यो विषयमा राख्दै धेरै विषयलाई चाहिँ बङ्गाएर राख्नुभन्दा पनि ल्याब फ्री गरिदिनु पर्ने भन्ने कुरा। अब एम्बुलेन्सको आवश्यकताको कुरा आएको छ। गत वर्ष धेरै वर्ष अगाडि हामीले भारतीय राजदूतावास मार्फत एउटा एम्बुलेन्स यहाँ उपलब्ध गरेका थियौँ। त्यसमा त्यो अवस्थामा यसो अलिअलि तपाईँको चेतना भएको नागरिक मात्र थिएँ, अहिले जस्तो युवाहरू हुनुहुन्छ त्यो अवस्थामा थिएँ। अलि सामाजिक क्षेत्रमा केही गरौँ भन्ने धारणा भएको, तर स्थापित भइसकेको अवस्था थिएन।
त्यो बेलादेखि नै म एम्बुलेन्सको विषयमा मलाई जानकारी छ। एम्बुलेन्सले दुई दुईवटा दुर्घटना गर्यो, धेरै क्षति ल्यायो। त्यो त तपाईँको यो जगदीश सर जो चौकीको स्वास्थ्य चौकीको इन्चार्ज हुनुहुन्छ, उहाँ नै तपाईँको यहाँको निर्णायक मान्छे मध्येमा एकजना हुनुहुन्थ्यो र मात्रै त्यो चाहिँ तपाईँको एम्बुलेन्स सञ्चालनमा आउन सकेको थियो। निर्णायक मध्येमा भन्दा के हो भने हर्जेनी गाविस थियो त्यतिखेर चाहिँ तपाईँको सचिव प्रमुख हुन्थ्यो र स्वास्थ्य चौकी इन्चार्ज चाहिँ सदस्य हुन्थ्यो। त्यसरी चलेको थियो र त्यो एम्बुलेन्स चलेको थियो। अब सबै कुरो उहाँहरू मार्फत हुन्थ्यो, भुक्तानीदेखि लिएर चेक काट्नेदेखि लिएर बैङ्कको खाता पनि, गाविसको बैङ्क खाता पनि स्वास्थ्य चौकी इन्चार्ज मार्फतै सञ्चालन हुन्थ्यो। त्यो भएर त्यो सम्भव थियो। र अहिले यो ठुलो भोल्युममा जुन तपाईँको यो एम्बुलेन्सले तपाईँको जुन किसिमको खर्च माग गर्छ, त्यो खर्च चाहिँ वडा कार्यालय अथवा स्वास्थ्य चौकीले चाहिँ त्यो व्यवस्थापन गर्न नसक्ने भएकोले त्यो थन्किएको अवस्था छ। यसलाई सुचारू गर्नुभन्दा पनि हामीले त्यस्तो हामी चाहिँ यहाँको 12 नम्बर वासी अथवा 14 नम्बर यो स्रोत पाएक पर्ने जुन भेगका जनतालाई यो कुराको आवश्यकता छ भने यसलाई बरु प्रक्रिया अगाडि बढाएर कुनै सङ्घ संस्थासँग चाहिँ तपाईँको माग राखेर यसलाई हामीले अगाडि बढाउन सक्छौँ। अब यहाँ अलिकति हामीसँग रहेको सामग्री प्रयोग भएन भन्ने कुरा छ, गुनासो भनौँ कि यसलाई के भनौँ, यो हाम्रो आवश्यकता थियो कि थिएन त्यो पनि हामीले पहिचान गर्न सकिएन। त्यतिखेर हामीले जुन अवस्थामा यो सामग्री यहाँ भित्र्याइयो त्यो एकदम जटिलै अवस्था थियो। त्यतिखेर हामीलाई के लागेको थियो भने यो चाहिँ तपाईँको सञ्जीवनी बुटी नै हो भन्ने लागेको थियो, होइन? होइन त? यो चाहिँ तपाईँको आवश्यक पर्ने सामग्री जस्तो ग्यास सिलिन्डरहरूदेखि लिएर होइन सञ्जीवनी बुटी नै हो भन्ने जस्तो लागेको थियो। तर हाल त्यो कोरोनाको कोभिडको अवस्था सुधार भएर आइसकेपछि चाहिँ होइन त्यो चाहिँ अब प्रयोगविहीनै छ, प्रयोगविहीनै छ। यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हामीले छलफल पनि गरेका छैन। कहिलेकाहीँ यस्ता कार्यक्रममा यो विषय उठ्छ अनि उठे पनि त्यो चाहिँ तपाईँको त्यत्तिकै सेलाएर जान्छ। अब यो हाम्रो यो स्वास्थ्य चौकीको यति सामान प्रयोग गर्ने हैसियत हो कि होइन, हामीसँग दक्षता छ कि छैन, हामी विज्ञ हौँ कि होइन, यतातिर पनि यहाँहरूको ध्यान जानुपर्छ। किनभने मलाई चाहिँ तपाईँको डक्टरै चाहिन्छ जस्तो लाग्छ यी सामग्री प्रयोग गर्नलाई। जो दक्ष छ, जसले त्यो विषयमा दखल राख्छ, उहाँहरू नभएको अवस्थामा चाहिँ यो सामान प्रयोग गर्दाखेरि बा दुर्घटना पो हुने हो कि, त्यतातिर पनि हामीले सोच्नुपर्ने हुन्छ। त्यसो भएकोले विषयलाई तपाईँ उठाउनु स्वाभाविक छ, तर विषय व्यवस्थापन गर्ने अलिक जटिल भएकोले अब त्यतातिर सुरेश सर यहाँ उपस्थित हुनुहुन्छ, मिडियाकर्मी ऋषि भाइ एकदमै अब राष्ट्रिय मिडियाको रूपमा स्थापित हुनुभएको छ, उहाँ पनि हुनुहुन्छ, रेणु मैनी पनि हुनुहुन्छ। यसलाई व्यवस्थापन यहाँ एकछिन है, यो अलिक काचाकुचो कुरा आयो भने चाहिँ म कार्यक्रम समापन गर्दैछु, म बोल्दिनँ फेरि। यसको व्यवस्थापन चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हामी अब विशेष स्वास्थ्य सामाजिक शाखा मार्फत यो विषय उठोस्, यहाँ भएको सामग्री कसरी व्यवस्थापन गर्ने त? यो त लाखौँको बिसौँ लाखको सामग्री छ यहाँ, यो त तपाईँको प्रयोगविहीन भएर बसेको छ। यसलाई प्रयोग गरेर उपयोगमा ल्याउन सकिन्छ भने हामी नै कहीँ गएर यो उपयोग गर्न सक्छौँ। जस्तो सरकारी हस्पिटलहरूमा यो प्रयोग हुन्छ भने त हामी मध्येकै कसलाई त्यस्तो जटिल खाले समस्या हुँदाखेरि हामीले यसलाई प्रयोग गरौँला, निःशुल्क गर्न सकिँदैन, त्यो आफ्नो ठाउँमा छ। तर यो विषयमा स्वास्थ्य शाखा मार्फत तपाईँले कार्यपालिकामा ल्याइदिनु होला, मैले सुरेश सरलाई अनुरोध गरेँ। अब यहाँ चेन गेटको कुरा आएछ, यी सामान्य कुरा हुन्, यसलाई हामीले यहीँ छलफल गरेर यो व्यवस्थापन गर्न सकिन्छ, त्यो आवश्यकता पनि छ। यो अलिक भोलुममा 50-60 हजार खर्च भएकोले अब हामी यहाँ बस्दैछौँ, जाँदा जाँदै यो गरेर जाउँला भन्ने कुरा छ। रङ रोपन, मर्मत, चेन गेट चाहिँ अब हामीले धेरै वर्ष स्वास्थ्य संस्थालाई प्रयोग पनि गऱ्यौँ। वडा कार्यालय माउ संस्था भए पनि उहाँहरूले हामीप्रति अब के भन्नु, यसलाई गुणै लगाउनु भएको छ भन्नु पऱ्यो होइन। अब यसमा हामी जिम्मेवार भएको नाताले हामी जाँदा जाँदै यहाँ गर्नुपर्ने मर्मतहरू जस्तो यो रङ रोपनहरू, यो धाराहरू बिग्रियो होला, बल्बहरू बिग्रियो होला, पर्दाहरू यस्तो घर यो फोहोर भएको होला, के के हामीले व्यवस्थापन गर्नुपर्छ, हामी जाँदा जाँदै यो व्यवस्थापन पनि गर्छौँ भन्ने म यहाँ प्रतिबद्ध गर्छु। अलिकति यहाँ बर्थिङ सेन्टरको पैसाको पनि कुरा उठ्यो। विगतमा अस्ति योभन्दा अगाडि हामीले सर्वदलीय बैठक गऱ्यौँ। सर्वदलीय बैठकमा यहाँका राजनीतिक दलका साथीहरू हुनुहुन्थ्यो, अब हिजोका नेतृत्व गर्ने साथीहरू पनि हुनुहुन्थ्यो, आउने दिनमा नेतृत्व गर्ने हैसियत राख्ने साथीहरू पनि हुनुहुन्थ्यो, समाजसेवामा लागेका बुद्धिजीवी सबै हुनुहुन्थ्यो। त्यो विषयमा हामीले निकै लामो चर्चा गरेर त्यसलाई एउटा ठिक समयमा यसको चाहिँ सल्युसन निकाल्ने र यो अब जहाँ लगानी भएको छ त्यहाँ कसरी उठाउने भन्ने कुरा चाहिँ हामीले त्यहाँ एउटा चाहिँ माइन्ड मेकअप पनि गरेका छौँ, माइन्ड पनि गरेका छौँ। यो विषयमा मैले अहिले यति नै भने। अब अलिकति विषय उठेको चाहिँ अलिकति एकजना थप कर्मचारी भइदियो हुन्थ्यो, अयब भइदियो हुन्थ्यो भन्ने जहाँसम्म विषय उठेको छ। अब शाखा प्रमुखले त्यो विषय राखिसक्नुभयो, उहाँले कर्मचारी पठाउने बेला मसँग एकचोटि राय पनि लिनुभएको हो। मैले चाहिँ त्यतिखेर अब मेरो कमजोरी भनौँ अथवा मेरो के भनौँ त्यसलाई होइन, मैले के देखेँ भने हामीसँग यहाँ चार चारजना स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, र त्यो हर्दैनीको गाउँबारीमा चाहिँ एकजना पनि अयव हुनुहुन्न। हामीले करारमा नियुक्ति गर्न सक्ने हामीसँग पैसा थिएन, स्वास्थ्य शाखामा पैसा थिएन। त्यो कुरो म कार्यपालिका सदस्य भएको हैसियतले मलाई थाहा हुने विषय हो, पैसा थिएन। तर त्यो स्वास्थ्य केन्द्र स्थापना गर्न अति आवश्यक थियो। त्यो भएर मैले चाहिँ नि मेरै सहमतिमा यहाँहरूले जसरी लिनुहुन्छ त्यो विषयलाई, त्यहाँ पनि एउटा स्वास्थ्य केन्द्रको आवश्यकता छ, स्वास्थ्य कर्मीको आवश्यकता छ। त्यो भएर हाम्रो यहाँको एकजना स्वास्थ्य कर्मी त्यहाँ राख्दाखेरि फरक पर्दैन, हाम्रो यहाँ चार चारजना हुनुहुन्छ, म्यानेज गर्नुहुन्छ भनेर मैले भनेको थिएँ उहाँलाई। अब त्यो विषयमा यहाँहरूको अब भोलिको टिका टिप्पणी के हुन्छ त्यही पनि उहाँले भनिसक्नु भएको छ। गाउँबारीबाट चाहिँ हामीले चाहिँ नगरको हस्पिटल सञ्चालन गर्दैछौँ, यसपालि नगरसभाबाटै त्यसलाई हामीले पास गरिसकेका छौँ। नगर हस्पिटल सञ्चालन गर्ने क्रममा चाहिँ हर्दैनीको स्वास्थ्य केन्द्र चाहिँ विस्तारित हुन्छ, त्यो त्यहाँबाट चाहिँ तपाईँको विस्तारित भएको कर्मचारी अथवा हाम्रो यहाँबाट गएको कर्मचारी चाहिँ फिर्ता हुन्छ भनेर उहाँ शाखाले भन्नुभएको छ। त्यसै गरी नै हुन्छ, त्यसै गरी हुन्छ। यो कुरा पनि यहाँहरूको बिचमा म प्रतिबद्ध गर्न चाहन्छु। अनि अलिकति थोरै विषय उठेको थियो तपाईँको जगदीश सर यहाँ नहुँदाखेरि चाहिँ अलिक स्वास्थ्य सेवामा अलिक असहज भएको कि कहिलेकाहीँ आवश्यकता परे अनुसार सेवा पाइएन कि भन्ने जस्तो विषय उठेको थियो। त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने जगदीश सर चाहिँ यहाँ हुँदाखेरि 24 घन्टै यहीँभित्र बस्नुहुन्छ होइन। अब यहाँ आएर बोलाएपछि उहाँ सुन्नुहुन्छ, उठ्नुहुन्छ, उहाँले यहाँभित्रबाट सेवा दिन नसके पनि आफ्नो क्लिनिकबाट सेवा दिनुहोला, त्यसलाई नै स्वास्थ्य चौकी लिएको तपाईँहरूले बुझ्नुहुन्छ। तर स्वास्थ्य चौकी इमर्जेन्सी बाहेक चाहिँ इमर्जेन्सी त्यस्तो बिमारी छ भने इमर्जेन्सी बाहेक त 10-4 हो यो खुल्ने। त्यसो भए 10-4 भित्र तपाईँहरूले सेवा पाउनु भएन भने तपाईँ लिखितै गुनासो ल्याउनुहोस्, त्यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ यो संस्थाको अध्यक्ष भएको नाताले म जवाफदेही हुने गरी म के गर्नुपर्छ म गर्छु। होइन भने टिक्का टिप्पणी र आलोचनाको रूपमा ल्याउनु चाहिँ यो हाम्रो पनि केही हुन्छ यसमा, यसरी चाहिँ नसोचिदिने। मैले फेरि पनि दोहोऱ्याएँ, 10-4 भित्र यदि कुनै स्वास्थ्य चौकीका कर्मचारी त्यहाँभित्र हुँदाहुँदै तपाईँको सेवा दिन आनाकानी गर्नुहुन्छ भने तपाईँ वडा कार्यालयलाई लिखितै निवेदन ल्याउनुहोस्। मैले यति नै भने, त्यो कुरा म अगाडि बढाउँछु। यो विषयमा यति नै भयो। अब यहाँ उठेका विषयहरू मैले मेरो तर्फबाट अब स्वास्थ्य सेवाको बारेमा, रोगको बारेमा, औषधिको बारेमा हामी दिने सेवाको बारेमा इन्चार्ज राख्नुभयो, अनि स्वास्थ्य शाखा इन्चार्जले पनि राख्नुभयो। अब यहाँबाट हुने अन्य विषय जुन तपाईँको भौतिक संरचनादेखि सुशासनको विषयमा जुन विषय उठेको छ, मैले तपाईँहरूलाई कोसिस गरेँ चित्तबुझ्दो जवाफ दिने, आउने दिनदेखि अझ सुधार्ने तपाईँहरूको बिचमा प्रतिबद्धता पनि गर्छु। विषय जति गरे पनि परिणाममा देखाउनु पर्यो, बोलेर गरेको कुरालाई कार्यान्वयनमा ल्याइयो भने मात्रै चाहिँ तपाईँको उचित व्यवस्थापन गरिएछ अथवा गरिएछ भन्ने कुराको मूल्याङ्कन फेरि अर्को यस्तै कार्यक्रममा, यही सार्वजनिक भेलामा तपाईँको फेरि यो पब्लिक अडिटको बेलामा फेरि तपाईँको यो कुरा उठ्छ होला, अथवा हामीले के गरियो त्यो एक वर्षभित्र सुशासनको विषयमा भन्ने कुरा तपाईँहरू बिचबाटै सुनौला। अब यति भन्दै विषय जति राखे पनि भने दाम्लो जति बाटे पनि कुरा एउटै हो, गाँठो एउटै हुन्छ। विषय जति राखे पनि हामीले गर्नुपर्ने कुरा जनतालाई दिनुपर्ने सेवा हो र हामी बिचमा भएको केही कमी कमजोरी छ भने सुधार्नुपर्ने विषयमा हामी स्वास्थ्य चौकीको कर्मचारीको तर्फबाट, वडा कार्यालयको तर्फबाट म पुनः प्रतिबद्धता गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हवस् त, धन्यवाद।